ओ लु लु झिका बिस्तारी। ओ गुड मर्निङ, हेलो, नमस्ते। मेरो नाम हो दिवर सुनार अनि मेरो युट्युब च्यानलको नाम पनि दिवर सुनार नै हो। अहिले बिहानको 8 बजेको छ, एकदम घाम लागेको दिन छ। So beautiful day today. अनि आज चाहिँ म फिसिङ गर्न जाँदैछु। And so I'm so excited to share with you guys about my fishing vlog today. And in this beautiful day, my day starts with cup of tea. Guys, अहिले चाहिँ हामी बाटो लागेको छौँ। अहिले यस्तै 9:30 जस्तो भएको छ। हामी सरासरी खोलातर्फ गइरहेको छौँ। अनि अहिले यहाँबाट स्टिल 14 मिनट्स देखाएको छ। यतापट्टि ट्रेन कुदिरहेको छ। म मेरो साथमा चाहिँ म र मेरो बुढी छौँ। फिसिङ चाहिँ म सोलो गर्दैछु किनकि मसँग फिसिङ लाइसेन्स छ, मेरो वाइफको चाहिँ छैन। मेरो वाइफले चाहिँ मलाई समटाइम्स हेल्प गर्छिन् रेकर्डिङमा। अनि बेसिकली मेरो वाइफले चाहिँ मलाई हेल्पै गर्छिन् होइन, रेकर्डिङ भयो यता फिसिङमा होइन। अनि उसको चाहिँ लाइसेन्स छैन, उसलाई बाइचान्स कप्स आएर चाहिँ पक्रियो भने फाइन लाग्छ। ओके गाइस, अहिले चाहिँ हामी खोला पनि आइपुग्यौँ।
आम्माम, कत्रो रहेछ। हँ? क्या ठुलो रहेछ खोला।
सिधै जाँदैन।
ए डर नजाउनु, यहीँ हो पार्किङ गर्ने।
पत्तल छ। गाइज, मसँग बल्छी चाहिँ होइन तिनवटा हो टोटल। दुईवटा चाहिँ अब ठुलो माछाको लागि हो, जस्तै माउथ बेसहरू होइन, क्याटफिसहरूको लागि हो।
एउटा चाहिँ सानो छ, त्यो सानो चाहिँ क्राउडको लागि हो। I think यहाँ क्राउड पर्दैन होला, त्यही भएर म त्यसलाई चाहिँ युज गर्दिनँ होइन। अनि एउटा रड त मैले अलरेडी लाइनअप गरिसकेको छु। अब यहाँनिर सेकेन्ड रड छ होइन, यसको अलिकति के छ भने धागो लाउनु पर्ने रहेछ। म रोल क्विक यसलाई धागो लगाएर यसलाई पनि फ्याँकिहाल्छु होइन। And guys, let's see what happens है। This is beautiful day out here today. I would like to get some big fish, but if I don't, I'm happy to be here and enjoy the nature. Okay guys, I'm ready to do casting with this rod. It's just a hope है, पर्छ होला माछा हैन। At the end we will might see big fishes, who knows. Guys, यो हरियो चाहिँ फिस बेल हो, यतापट्टि पनि छ, दुईटामै फिस बेल लगाएको छ। यो फिस बेल चाहिँ जब माछा हुकमा पर्छ नि त्यतिखेर त्यो माछाले स्ट्रगल गर्छ क्या, त्यति बेला चाहिँ छ्याङ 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 गरेर बज्छ होइन। अनि त्यो चाहिँ किन लगाएको भन्दाखेरि स्पेसली होइन, आफू आफ्नै काम गर्दा हुन्छ, जस्तै मेरो बुढी यहाँ बसिरहेको छिन्, मोबाइल हेरेर आफ्नै धुनमा छिन् होइन, त्यति बेला झ्याङ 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 गरेर बजेपछि चाहिँ ओ फिस भन्ने हुन्छ क्या। अनि त्यही त। So guys, I don't know होइन, फिस आउँछ आउँदैन आज। So it's beautiful weather today होइन, धेरै सनी छ। अनि तपाईँको अनेस्टली होइन, it's all about focus, patience and little luck on your side. Let's see what happens, but I'm hoping to get big fish today. Let's see luck is on my side or not. Let's figure it out.
उम्क्यो नि यार। कस्तो खतम भयो क्या, उम्क्यो नि, चारै खाइदिएछ यार।
लग्यो।
चार लगेछ। गाइस, मैले यो बल्छी हानेको चाहिँ 1 our almost भइसक्यो होइन। अनि त्यही त एउटा माछा पर्नु खोजेको थियो, त्यो पनि उम्क्यो। अलमोस्ट अब 2 आवर जति चाहिँ हुनै लाग्यो होइन, 2 आवर जति चाहिँ बस्ने, एउटा न एउटा लिएर जाने भनेको छु। अब खै के हुन्छ होइन। उम्किदियो क्या, अघिको परेको थिएन होइन, परेको थियो होइन, उम्क्यो। अहिले फेरि मैले बल्छी यता सारेको पनि छु, अरू मान्छेहरू पनि त्यहाँ आएको छन् होइन। त्यहाँ अलिक घाम पनि थियो, अलिक म चाहिँ यहाँ शीतलमा आएको छु, यस बसिरहेको छु। अरू मान्छेभन्दा पनि मेरो माइला मामा अनि मामाको बेस्ट फ्रेन्डहरू।
परेको परेन हेरौँ।
परेको थियो, थियो नि, थियो नि, म दाजुले च्याप्पो पक्रिनु उम्कियो। गाइस, यहाँ मेरो छेउमा रातो सर्ट र सेतो टोपी लाउनु हुने उहाँ चाहिँ मेरो माइला मामा हो। माइला मामाहरू चाहिँ हामी आएको 1 घन्टा पछाडि आउनुभएको थियो। ल
उता उता हौ।
पर नि त डरै, एकैछिन नै, एकैछिन नै, नउम्कोस् है। ल ल जाल थापो, जाल जाल थापो। ओ ल ल झिका बिस्तारी। ओ ल
मभन्दा पनि गरम रहेछ माछा।
हाम्रो पनि पऱ्यो यार। ल गतिलो पो आएको नि। गाइस, पेन झर्छ मेरो। फाइनली कति पाउन्ड छ हौ? 8 पाउन्ड, 7 पाउन्ड समथिङ होला। ल अब त धेर बसिँदैन, 3 घन्टा बस्यो होइन, झन्डै 6-7वटा उम्कायो, 7 पाउन्डकै माछा पाइयो।
5 minutes later.
ल आयो अर्कै, यो के पो आयो यस्तोमा?
जलकपुर, जलकपुर।
जलकपुर आयो। ल एउटा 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 कत्ले, एउटा जलकपुर पारियो। ल खोइ उयो उयो
दामी हो नि त यो त।
प्लास हो प्लास। ल गाइस, मैले चाहिँ 3टासम्म पारेँ होइन। अब चाहिँ I'm done. मेरो 4जना फ्यामिलीलाई 3टा लगभग 2 खेपलाई हुन्छ होला, 4 खेपलाई हुन्छ होला, 4जनालाई 4 खेप गतिलो गतिलो छ होइन। सो म चाहिँ बाटो लागेको, I'm done है। अनि माछा चाहिँ होइन यहाँ मेरो मामालाई छोडिदिइराखेको छ, भरे ल्याइदिनुहुन्छ अरे क्या। मैले डोरी ल्याउनु बिर्सेछु, मामाले ल्याउनु भएको रहेछ। अनि यहाँनिर मेरो 3वटा माछा छ, एउटा जलकपुर छ, दुईवटा कत्ले छ होइन। यिनीहरू हुक गरिदिइरहनु भएको छ, हुक गरिदिइराखेको छ, भरे आउँदाखेरि मामाले ल्याइदिनुहुन्छ। म चाहिँ अहिले घरतिर जाने सरासर गाइस। सो गाइस, तपाईँलाई मेरो भिडियो हेरेर कस्तो लाग्यो? मेरो भिडियोलाई सब्सक्राइब गर्न नभुल्नुहोस् होला, अनि सेयर गर्न नभुल्नुहोस् होला। अनि म फेरि अर्को भ्लगमा आउने नै छु। अहिलेलाई चाहिँ बाई बाई। ल मामा गएँ। अँ हुन्छ, ल ल दिवस ब्रो गएँ म।